टिप्यो होइन नि त, बिच यत्रो टिप्यो हामीले। यहाँ फल्नु सुरु पनि भइसकेको छ। रोहित दाजुले पनि भन्दै थियो सिउडेको बोट भन्छ यसलाई चाहिँ। ल आज बिहान बिहानको मौसम यस्तो छ, हेर्नुहोस् है, घुम्नु लागिरहेको छ है। अनि मैले चाहिँ गाईहरू पनि दुइसक्यो, अनि चिया चाहिँ खाएको छैन है, चिया खाने अनि त्यहाँदेखि फेरि डायरी ड्युटी हो। आज पनि अब त्यस्तै छ है घटना। अब हिजो जुन अस्ति घट्नु गएको घटनाको है दुःख, अनि त्यहाँ मराउमा आज पनि फेरि त्यहाँ शव यात्रा नै छ है निकाल्ने, अनि त्यतातिर पनि जानुपर्ने आज चाहिँ हो। दुध हाल्ने पनि भएको अब डायरी जानुको लागि हाम्रो। खै गुड मर्निङ।
गुड मर्निङ सबैजनालाई।
पहिले त्यसमा हालेको बोटा। ल अब चाहिँ तातो तातो चिया खाने अनि फेरि डायरी जानुपर्छ हो। पालि चाहिँ हाम्रो मकै चाहिँ खत्तम भन्दा पनि खत्तम बनाइदियो है किराले। हिउँदो सबै मकै बारी थियो अनि सबै यति साह्रो किरा लागेछ कि अब के भन्नु र, खानु पनि नपाउला जस्तो छ योपालि हरियो मकैहरू पनि त्यस्तै है। फुपालाई कति झ्याङ अरे
अहिले नखाल्दिनँ
अहिले होइन,
उयोलाई 100 झ्याङ भोलि बिहान खालिदिनु अरे साइमनलाई,
कसलाई? फुपालाई 100 झ्याङ भन्दै थियो फुपालाई।
फुपालाई 100 झ्याङ, आनन्दीलाई पनि 100 झ्याङ
आनन्दले पनि उखालिदिनु अरे, रोहित दाजुले पनि भन्दै थियो नि त, को कसलाई चाहिँ उखालिदिनु, त्यही त है।
लगिहाल्नु भनेको।
खोर्सानी उखालिदिएर चाहिँ लानुपर्ने, उपर लानुपर्ने अरे नि त हो। 100 झ्याङमै अलिक थपिदेऊ न, भइहाल्छ। अनि यो चाहिँ भाइले मागिरहेछ 100 झ्याङ है उखालेर। यहाँ पनि छ मजाकै, रोहित दाजुले पनि भन्दै थियो। अन्त 100 तिमीले 50 उखालेको होइन, अनि मैले 52 53 उखालिदिएँ, मैले 54 कि 53 भइगयो त अन्त। ल अब चाहिँ हामीले चाहिँ उखालेर पनि सक्यौँ खोर्सानीको बिरुवा नि।
दामी भएको छ है रोप्नुको लागि भन
अझै पनि छ यहाँ पनि दामी भइरहेछ अझै पनि।
माग्नेहरूलाई भन लिइहाल्नु लगिहाल्नु।
अब जो जो माग्छ भटभट आएर लग्यो हुन्छ नि, एकदमसँग हावा पनि चल्यो शीतल है।
अब पर्छ पनि अब
ल अब चाहिँ डायरीहरू जाने, अनि डायरी जाँदा लगिदिनु पर्ने छ बिरुवा चाहिँ फेरि हो, मागिरहेको छ।
माथि दुध पनि लान्छ तपाईँले
र सिसामा हालिदेऊ न।
बाबा हेरिदिनु नि सिसा पहेँलो त उयो दुध हाल्ने हमको नहीं देखा त।
भाइ पनि उठिसकेको छ, बाबा पनि आज त सबैजना छिटो उठ्नु पऱ्यो है। साइवन भाइ पनि आइपुग्यो डायरी जानु, हेर्दैछ मकैभरि किराले खायो भनेर। खतम बनायो है मकैले, ए किराले, किरा लागेको नि
सानोमा उयो दबाई गरेर हुँदैछ नि,
सानोमा दबाई गर्दा हो र
त्यसमा चाहिँ हुँदैछ नि।
खतम भयो नि। दुध पनि रेडी अब। यहाँ साइमन भाइ आइपुगेपछि खै नमस्ते Good morning.
गुड मर्निङ। आज त घरमै आइपुग्यो है। आज किन घरमा आएको म भनेर तपाईँहरूले अब हेर्नुहुन्छ होला हो। अब विनोद दाजुले दुध दुहुनु गएको र गाई ढिलो उठेर चाहिँ उठाउँदा उठाउँदा ढिलो भयो है। अनि घरमै ढिलो भयो हो।
ढिलो भएको है।
चिया पो खायो हुँदैछ, ब्ल्याक टी।
चिया चिया। ल अब चाहिँ हिँडेको डायरी, बिहानको ड्युटी
जानै पर्यो बिहानको ड्युटी।
जानै पर्यो। आज त पानी आउला जस्तो गर्छ है, पानी आउला जस्तो गर्छ, बेर त छैन है पानी आउनु है,
आज आज छिटो गरेर आज छिटो गरेर जानु।
छिटो निकाल्छ अरे है माथि। अँ भनेको होइन, बारीमा हेरेको छिटो निकाल्छ भनेर।
त राम्रो आएको थियो दुई दिने।
अँ गर्छ नि त्यो त। यो उकालो चाहिँ साह्रो पर्छ हिँड्नु है, यति साह्रो उयो पर्खनु उफ्र्के पाएको साह्रो है उकालो।
आज अनिलो पनि भयो, हिँडाइ पनि डह्रो
थाक्यो हिजोकोले है।
थाकेँ नि।
राम्रो निकाल्दा कस्तो भएछ र? दुध पनि पुरा हुन्छ क्या।
कुन चाहिँ लिटर कप कुचेक
लिटर मकै हेर्नु।
पुरा कुचे छन्। अब चाहिँ डायरीमा दुध भरेर फर्केको।
होइन भनिरहेको छैन। अब भेट त यति नै त हो।
आज दिउँसो पानी आउँछ होला है, पानी आउँछ जस्तो लाग्छ।
कहाँ तपाईँकोमा?
हँ, त्यस्तै लाग्दैछ म त है। शीतल हुन्छ यहाँ भयो, धुम्म लागे कुहिँ कुहिरो है ड्याम्मै। अनि म चाहिँ आइ पनि सकेँ अब डायरीबाट घरमा आइपुग्न आँटिसकेँ बाटोमा, नजिकै छ घर चाहिँ तिपलपट्टि हो। आज पनि त्यही हो, फेरि मरौको काममै जानुपर्ने सब यात्रामै। अब त्यस्तो दुःखद घटना घट्यो नि त गाउँमा अब है, धुपधुपट्टि। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा, यानि कि गाउँले भ्लगमा। र म चाहिँ डायरी पुगेर पनि घर आइसकेको छु। अनि त्यही आज चाहिँ फेरि अब त्यो घरको कामहरू अलिक गरेर घाँसहरू काटेर फेरि मराउमै जानुपर्ने। बाख्रा पनि कराउँदैछ अनि बाख्रा दानाहरू पनि देख्छ नि हो। खाजा भुजाको रेडी हुँदैछ।
भर्खर ढिलो उठेछ नि त आज,
किन ढिलो छिटो उठ्नु पर्दैन।
डरले।
अब चाहिँ घाँसमा गएको है, अनि घाँस काटेर फेरि आज पनि त्यही हो। हाम्रो गाउँमा त दुःख लाग्दो घटना घटिगयो है, नहुनु पर्ने घटना अब हुनु गइगयो। अब के गर्नु है। धान जमानमा चाहिँ माउरीहरू पनि पुरा घुमिरहेको छ है, बुन गरेर। र त्यहाँ चाहिँ अब किराले शेष भन्दा पनि शेष बनाएको छ। मकै त अब त्यस्तै हो योपालि। यहाँनिर चाहिँ मुलाको झार आएर चाहिँ यस्तो बिजोग बनाइदिइरहेछ है, बिजोग भन्दा पनि बिजोग। अनि फेरि मर परेको चाहिँ उतै घरमा हो नि त है त्यहाँनिर, त्यसले गर्दाखेरि काम गर्नु पनि एकदम अप्ठ्यारो यहाँनिर हाम्रो है। अदुवा पनि पलाउनु थालेछ अब चाहिँ यहाँनिर हल्का हल्का हो। यहाँ चाहिँ अलिकति मकै रोपेको थिएँ, अनि अलिकति मकै चाहिँ राम्रो आएको छ यहाँनिर हो। झार चाहिँ यति साह्रो आएको छ, अब के गर्नु अब। यहाँ चाहिँ अस्ति रोपिसकेँ के अरे, यहाँनिर चाहिँ गोडेर मुलाहरू पनि यत्रो यत्रो भइसक्यो, ऊ पर रहिरहेछ। अनि मरौ चाहिँ त्यहाँ माथि त्यो घरमा परेको छ नि त, त्यसले गर्दाखेरि यहाँनिर काम गर्नु अप्ठ्यारो है, के गर्नुपर्ने हो यस्तै छ। म चाहिँ घाँसमा आइरहेको छु है। घाँसको चाहिँ अहिले दुःखै छ, बर्खै लागे पनि पानी नपरेर घाँस चाहिँ त्यस्तो पलाएको छैन, नभए चाहिँ यति बेला घाँसको चाहिँ दुःख नहुने टाइम हो है बर्खामा चाहिँ। तर के गर्नु अब पानी पर्नु छैन, त्यसले गर्दा घाँसको पनि दुःखै छ हो। अब चाहिँ घाँस चाहिँ यतातिर काट्छु। ल घाँस पनि लिएर आयो। अब चाहिँ एकछिन मरौमा निक्लिनु गएको हो। र मसँग चाहिँ बहिनीहरू पनि छ दुईजना हिरोनीहरू यहाँनिर।
हेलो नमस्ते।
अब चाहिँ मरौमा निक्लेर पनि फर्केको म चाहिँ। यो ओह्रालो है बाटो चाहिँ हाइब्रिड मकै रोपेको रहेछ नि त पुरै। ल फर्केको अब चाहिँ मजाको डेलिया फुलिरहेछ है यहाँ चाहिँ मजाको। यहाँबाट चाहिँ फर्किनु पर्ने। अनि यहाँ मुनि छ घर चाहिँ हाम्रो चाहिँ नजिक नजिकै हो, तल माथि मरौ घर चाहिँ। अनि तल पनि मरौ माथि पनि मरौ। साह्रै दुःख लाग्दो घटना घटेर गयो है। ल अब चाहिँ म चाहिँ मरौबाट पनि घरमा आइसकेँ है। आज जिउ पनि कस्तो भइरहेको छ हो, अनि घाम पनि डरलाग्दो लागिरहेको छ है। त्यस्तै हो अब गाउँघरमा है त्यस्तो दुःखद घटनाहरू घट्यो। अनि एकजनाको चाहिँ हिजै अब यो भयो है आज, र अर्कोको चाहिँ आज फेरि थियो, त्यसले गर्दाखेरि एक दिन राख्यो है। उहाँहरूको अब घरको प्रब्लमहरू केही अब आफन्तहरूसँग उयो गरेर मात्रै निकाल्ने भएकोले गर्दाखेरि है। अनि अब चाहिँ घरमा आइसकेर अब घरको अलिअलि कामहरू आज चाहिँ त्यस्तै हुनेछ है भ्लग पनि, र तपाईँहरूले मन पराइदिन्छ होला भन्ने चाहिँ आशा छ है। यहाँ चाहिँ हाम्रै सेतो खालको इस्कुस फल्दैछ अरे, अनि हो रहेछ साँच्ची नै फल्नु सुरु पनि भइसकेको रहेछ है। यहाँ चाहिँ यहाँ पनि फलेको रहेछ है मजाले हो, ठुलो पनि फलेको रहेछ गतिलोबाट।
माथि त कत्रो भएको
ओ कस्तो लाग्न थाल्यो त है।
हजुर।
यहाँ चाहिँ सिउँडीको रुख छ हाम्रै, सिउँडीको बोट भन्छ यसलाई चाहिँ, सिउँडी सिउँडी भन्छ नि यही हो। आम्माम गरम त है, घाम लागेर त बिजोग बनाएछ हौ। घाम त सपना त भयो त हाम्रो गाउँमा त, नहुने घटना घट्यो, एकदमै सपनाको पुरै भइरहेछ नि मलाई पनि। ल हामी चाहिँ अब सब्जी टिप्नु गएको है सिमी बारीमा, अलिकति सिमी लिएर आउने अनि घाँस पनि लिएर आउने अलिकति हो।
बिँ पनि ल्याउन छ भने,
बिहीहरू त पलाउनु एक बिही ल्याउनु
बिँ ल्याउन छ भने यहाँ छ जस्तो लाग्छ।
हेरौँ गयो।
बनाएको छ नि त है।
खुल्ला बनाएको छ
त्यो निभा कसले काट्यो?
यहाँनिर छ हाम्रो सिमी, मजाले छिपिरहेको छ है सिमी चाहिँ। इस क्या मजाले छिपेको छ न।
उयोलाई पनि पठाइदिनु पर्थ्यो हौ प्रियङ्कालाई।
कसलाई पठाइदिउँ न अन्त भोलि? ए भोलि कहाँ हो त, भोलि स्कुल लाग्दैन।
भोलि स्कुलै लाग्दैन।
त्यो उयो गरेको
नानी भएको छैन है। अलिक छैन, सब्जी विशेष
सबै हेर आमा दामी रहेछ नि।
घोका लागिसकेको छ मकै हेर।
हो।
खाइसक्यो, हाम्रो घोका लाग्छ है।
औलो औलोमा चाहिँ भयो। ला सिमी त झऱ्यो त हौ। मकै चाहिँ कत्रो अकल अकलमा घोका लाग्छ यहाँनिर चाहिँ। आम्मा फर्स्ट रोपेको नि सिमी छिपेको छ, छिपेको छिपेको चाहिँ टिप्नुहोस्।
यो त फर्स्ट रोपेको मकै हो नि त।
यहाँ पनि छिपेको छ।
साह्रो पर्छ।
ल त्यहाँ पो पुरा फलेको छ त है। न त टिपे होइन नि त।
उसलाई पनि पठाइदिनु न। अब प्रियङ्का मात्रै सोमबार ठिकै हुन्छ, त्यहाँदेखि टाङ्नु निकाल्दा खोर्सानी र खोर्सानी।
गरम त है, कस्तो गरम भयो त हौ। त्यत्रो भइसकेको छ त सिमी त। अम्मा हो कत्रो कत्रो रहेछ नि त्यहाँनिर। यो हो नि दामी रहेछ यहाँ चाहिँ, एकदमै मजाले फलेको गाडी।
नयाँ हाल्नु ल।
उही
यस्तै घाममा रोपेको यहाँतिर पनि पुरा रहेछ।
दामी रहेछ, दामी फलेको छ नि। अनि यहाँ यस्तो नि फल्यो। ए ए साँच्ची त भोलि त जाँदैन होला, पर्सि त है। मन काकाहरू योपालि भुइँमै राखिदियो। यहाँनिर पनि रहेछ नि अलिक सिमी चाहिँ। आम्माम यहाँ पनि फल्नु त फलेको रहेछ कि सिमी त। लु बिच यत्रो टिप्यो हामीले, एक छक पाकेको
पाकेको पनि छ है, कहाँ झऱ्यो नि, उतल झरेको छ। त्यो उता फ्याँकिदिनु नि बाक्सा, त्यो बाक्सा बाक्सा उता फ्याँक्नु।
सिमी टिपेर नि गएको हामी। घाँस पनि काट्छौँ यहाँ त हौ। र म घाँस लिएर आउँछु ल। लिएर आउँछु म चाहिँ, अलिकति घाँस लिएर जान्छु, ऊ चाहिँ जाँदै गर्छ हो। यो चाहिँ भिडियो है बारीमै समाप्त गर्न जाँदैछु। र त्यस्तै छ हाम्रो गाउँले खबरहरू है, गाउँले जिन्दगीहरू। अनि यति भन्दै आजको भिडियोलाई यहीँ समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट चाहिँ बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।